जाँचमा जुन नियम छ नियमअनुसार मोबाइल लानु गलत हो, तर गलत हुँदा हुँदै पनि त्यो जफत गरेको मोबाइल चाहिँ परीक्षा सकिसकेपछि केही जरिवाना गरेर त्यो मोबाइल फिर्ता दिनु पर्दथ्यो भन्ने चाहिँ हाम्रो यसमा चाहिँ बुझाइ छ। र यस अर्थमा पनि कि अहिले विश्व बजारमा चिपसेटको अत्याधिक सर्टेज छ। चिपसेटको सर्टेज हुँदा हुँदा जुन अहिले आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई छ, एआईमा पनि त्यस्तै किसिमको चिपसेट प्रयोग हुँदाखेरि चिपसेटको अत्याधिक सर्टेज छ, जसले गर्दा मोबाइलको फोन अत्याधिक 30% 35%सम्म त्यो तुलनामा मोबाइल फोनको मूल्यहरू बढिरहेको अवस्था छ। हिजोको दिनमा तुलनात्मक रूपमा 16,000को फोन अहिले 26,000 परिरहेछ। त्यस अवस्थामा त्यो अमाउन्ट हेर्ने हो भने लगभग लगभग 75-80 लाखको फोन चाहिँ जुन नष्ट भयो, त्यो त सरासर राज्यलाई घाटा हो नि त।
जस्तो त्यहाँको प्रहरी प्रशासनले भने चाहिँ त्यो मोबाइल फेरि फेरि पनि दुरुपयोग हुन सक्ने देखेर चाहिँ हामीले नष्ट गरेको भनेर जवाफ दिएको पाइएको छ नि।
फेरि पनि दुरुपयोग त कसरी भन्न सकिन्छ र? जुन स्टुडेन्टले त्यहाँ एक्जाम दिनुभयो, एक्जाम दिएर उहाँहरू त एक्जिट भइसक्नुभयो, त्यो प्रकृति त पक्कै पनि दोहोरिँदैन नि। उहाँहरूको जिन्दगी जीवनमा अन्त कुनै दोहोरिने कुरा बेग्लै हो, तर त्यो त्यसरी नै नसिहत दियो भने यो त पोसिबल होला। जहाँ जुन मोबाइल भेटियो त्यसलाई नष्टै गरिदिई नै जाने हो भने त त्यो त कसरी सम्भव हुन्छ र? यो त अलि अव्यवहारिक र यस्तो किसिमको त कहीँ पनि देखेको छैन अहिलेसम्म। त्यसकारण यस्तो चाहिँ गर्न नहुने नै थियो। त्यो मोबाइल चाहिँ जसरी पनि त्यो विद्यार्थीहरूलाई नै फिर्ता दिनु पर्ने थियो।
यस्तो विषयमा चाहिँ तपाईँहरूले चाहिँ के उनीहरूलाई सुझाव दिन चाहनुहुन्छ?
हामीले चाहिँ सुझावको रूपमा जुन राज्यको नेपाल प्रहरी भनेको राज्यको अङ्ग हो, राज्यको अङ्गले चाहिँ यसमा सोच विचार गरेर जस्तो किसिमको उहाँहरूलाई जुन नियम सर्कुलेसन उहाँहरूलाई हुन्छ त्यो सर्कुलेसनमा उहाँहरूले मोबाइल त जफत गर्ने, तर जुन समय छ समय पश्चात चाहिँ मोबाइलमा कुनै बरु सर्टेन जरिवाना लगाएर त्यो मोबाइल चाहिँ उहाँहरूको आफन्तको रोबरमा बरु फिर्ता दिनु पर्यो। फिर्ता दिँदै गर्दाखेरि यसले चाहिँ अब जस्तो यो 80 लाखको मोबाइल फेरि पर्चेस गर्नु पर्दाखेरि राजस्व त इन्कम भयो, तर हाम्रो देशको जुन अहिले यो इकोनोमिक क्राइसिस भएको बेलामा पैसा त बाहिर गयो नि त, बाहिर जाँदाखेरि यो पैसा फेरि बाहिरियो।
हो,
त्यस कारणले यस्तो किसिमको घटनाहरू चाहिँ दोहोऱ्याउनु हुँदैन, यो चाहिँ ठुलो गल्ती हो। यो
अब आगामी दिनमा पनि यस्तो घटना नहोस् भन्नका लागि चाहिँ तपाईँहरूले के कदम चाल्दै हुनुहुन्छ?
हामीले चाहिँ एउटा विज्ञप्ति निकाल्दैछौँ जसले गर्दा चाहिँ प्रहरी प्रशासन र राज्यको जुन यो सम्बन्धित निकायले चाहिँ यस्तो किसिमको घटनाहरू चाहिँ नदोहोरियोस्, जुन यो जसले गर्दाखेरि अब यो जुन नष्ट गरिएको छ त्यो नष्ट गरिसकेपछि जुन यो इलेक्ट्रोनिक डस्ट भयो त्यसले पनि त्यसलाई व्यवस्थापनमा पनि चुनौती छ राज्यलाई। त्यो चुनौतीले गर्दाखेरि चाहिँ धेरै किसिमको वातावरणमा पनि समस्या आउन सक्छ। यस्तो किसिमको घटनाहरू चाहिँ नदोहोरियोस् भनेर हामीले चाहिँ एउटा महासङ्घबाट विज्ञप्ति निकाल्दैछौँ।
अब यो कानुन व्यवसायहरूले त यसलाई अब यो उनीहरूको व्यक्तिगत सम्पत्ति हो, कुनै ठाउँमा दुरुपयोग भयो होला, आफ्नो ठाउँमा छ, दुरुपयोग सकिसकेपछि त्यस बापतको अरू कुनै दण्ड सजाय भोगिसकेपछि त्यो चाहिँ मोबाइल उनीहरूले नै पाउनुपर्छ। तिनीहरूको मोबाइल त्यसरी नष्ट गरिनु चाहिँ उनीहरूको व्यक्तिगत सम्पत्ति विरुद्धको चाहिँ अपराध हो, यो राज्यले नै अपराध गर्यो त्यहाँको भनेर चाहिँ टिप्पणी गरेका छन् कानुन व्यवसायहरूले।
अनि त्यो कुरा सही पनि हो। त्यो कुरा कुन अर्थमा सही भयो भने यदि त्यो उहाँहरूको जुन फोन छ, फोन डिस्ट्रोय त उहाँ पानीमा हालिदिनु भयो, हालिदिइसकेपछि जुन त्यसमा लागेको तपाईँको हार्ड डिस्क चिपसेटहरू हुन्छ, त्यो चिपसेट त तपाईँको भोलि मान्नुहोस् न ल उहाँहरूले त्यो डिस्ट्रोय कुन लेभलमा गर्ने नेपालमा होइन, डिस्ट्रोय गर्दाखेरि त्यसको मदरबोर्ड हुन्छ, मदरबोर्ड भोलि जस्तो यो चाइना पठाइयो भने त्यो चिपसेट त अरू फोनमा युज हुन्छ अहिले। त्यो अरू फोनमा युज गर्दाखेरि त्यसको डाटा रिकभर भयो भने त त्यो डाटा त कुनै पनि हदसम्म दुरुपयोग हुन सक्दैन, त्यसको जिम्मेवारी कसले लिने फेरि?
अब यसका अरू नकारात्मक पक्षहरू के के हुन सक्छन्?
अब नकारात्मक पक्ष भनेको त अघि यहाँले भन्नुभएको जुन प्रश्न थियो त्यसमा जुन डाटा दुरुपयोग चाहिँ हुनसक्छ, निश्चय नै हो यो कुरा चाहिँ। डाटा दुरुपयोग भयो भने त्यसले त मान्छेको जुन एउटा विद्यार्थीको जिन्दगीमा कहाँसम्मको समस्या पर्न सक्छ त, उसलाई कस्तो किसिमको नकारात्मक असर पर्न सक्ला, यो कुरा त हामीले सोचौँ न, यो विषय चाहिँ गम्भीर छ।
अब जस्तो यसमा चाहिँ अधिवक्ताहरूले कानुन व्यवसायहरूले के पनि भनेका छन् भने अभिभावकहरू यस विरुद्धमा चाहिँ अदालत पुगे र यसका विरुद्धमा चाहिँ कारवाही गर्नुपर्छ, क्षतिपूर्ति माग गर्दै दाबी गरे भने चाहिँ अदालतले उनीहरूलाई क्षतिपूर्ति दिलाउनका लागि आदेश दिन सक्छ। यो व्यक्तिगत सम्पत्ति नष्ट गर्ने राज्यको अधिकार होइन, बरु व्यक्तिगत सम्पत्तिको संरक्षण गरिदिनु चाहिँ राज्यको दायित्व हो भनेर चाहिँ क्षतिपूर्ति दिलाउन सक्छन् भनेर पनि अधिवक्ताहरूले भनेका छन्।
हो हो त्यही त, अब यो त निश्चय हो। हामीले सोच्दाखेरि पनि कुनै पनि व्यक्तिको सम्पत्ति त हो नि, त्यो सम्पत्तिलाई त नष्ट गर्ने अधिकार त कसैलाई पनि छैन।
अब यस्तो घटना यहाँहरूले योभन्दा अगाडि कहीँ सुन्नुभएको थियो?
त्यो सम्पत्ति पूर्ण रूपमा नष्ट गरिएको, पानीमा फालिएको भने यो पहिलो घटना हो। ग्याजेटबाट चिप चोर्ने नेपालमा मात्रै होइन, अन्य पनि छ, अन्य विदेशमा पनि सुनिएका छ।
यो घटना यस्तो चाहिँ मानसिकतालाई चाहिँ के को सङ्केत गर्छ, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
अब यस्तो किसिमको घटनालाई चाहिँ अब हाम्रो जुन सुरक्षा निकायको बौद्धिक स्तरमा नै यसले चाहिँ एउटा प्रश्न खडा गरेको छ जस्तो लाग्छ। यसलाई अन्य क्षेत्रमा पनि हेर्ने हो भने यो चाहिँ नेपालको जुन सुरक्षा अङ्गको बौद्धिक क्षमता चाहिँ कस्तो किसिमको हो, कुन किसिमको स्कुलिङ हो भनेर चाहिँ यसलाई अलिकति यो चाहिँ हास्यास्पद नै लाग्छ मलाई पनि यो।